हेलो गाइस, सबैजना नमस्ते, welcome back to my channel. र सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। र आज चाहिँ म अब यता दाइको घर जाँदैछु। अनि त्यो जहाँ जहाँ चाहिँ म नागदहको बाटो नै जान्छ, नागदह कस्तो भएछ भनेर त्यहाँको मजाले एकचोटि म भ्यू पनि देखाउनु छु त्यहाँको चाहिँ। अनि त्यही नै, अनि त्यसपछि म दाइ घर गएपछि चाहिँ अनि त्यसपछि म यता साथीको फार्म चाहिँ जानेछु। अनि फार्ममा चाहिँ के के छ अहिले त के के राखेको छ त्यो सब तपाईँहरूलाई म फार्म पनि देखाउने छु। अनि त्यसपछि म सिधै डाइरेक्ट घरै आउने हो। कहाँ जान्छु त्यो जता जान्छु जस म तपाईँहरूलाई भिडियो चाहिँ देखाउने छु। अनि आज चाहिँ मेरो चाहिँ त्यही नै ब्लग हुनेछ। यस भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला। अनि के के हुन्छ अब म देखाउने छु आज तपाईँहरूलाई। आज चाहिँ म तपाईँहरूलाई नागदह हुँदै दाइको घर हुँदै अनि मेरो साथीको फार्मतिर नै लानेछु। उसको पनि फार्म भने कुखुरा हाँसहरू छ, अनि त्यही हो कुकुरहरू पनि छ भन्दै थियो। अनि एउटा चाहिँ मैले अस्ति नै एउटा कुकुर चाहिँ यहाँबाट दिएको थिएँ, त्यो सेन्ट बर्नार्ड भन्ने ऊ साथीलाई, अब कसो छ उसको। अनि अब भ्याक्सिन पनि लाउने छ भन्दै थियो। अब हेरौँ, अब बाटोमा चाहिँ मैले पसल पाएँ भने चाहिँ भ्याक्सिनको भेटनरी पाएँ भने चाहिँ म त्यहाँबाट चाहिँ सुई लानेछु, म त्यहाँबाट चाहिँ भ्याक्सिन लानेछु त्यहाँ पाएँ भने चाहिँ, नत्र त्यतिकै जानेछु यसो आज भिजिट गर्नलाई। अनि यता दाइको घर पनि जानेछु। अब जस भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला है त। ल गाइस हेर्नु है, आमा छोरा युद्ध चलिरहेको छ। ल गाइस म त निस्केँ, अब टक्क गर्न नाग्दा हुँदै जानेछु म। यो क्यामेरा पनि छैन, नत्र अगाडि भ्यू सब देखाउँथेँ म, अलिक गाह्रै छ। म तपाईँलाई नाग्दामा सिधै भेटौँ है त। अब म चाहिँ ट्याक्क नाग्दा पुग्ने रोड हो यो। मेरो बाइकले धोका दिन्छ जस्तो पनि लागिरहेको छ, लाग्छ यो बाटो चाहिँ बवाल लाग्छ मलाई यति चाहिँ। त्यहाँबाट उता त त्यस्तै छ। यो ठ्याक्कै यो सन्तानेश्वर छ नि, पछाडि देखिरहनु भएको छ नि सन्तानेश्वर, त्यो पछाडिको मुनिपट्टिको चाहिँ हो क्या रोड। अब यताबाट चाहिँ म नाग्दा पुग्छु, यहाँबाट पनि बाटो बनाएर आएको लाग्यो। अब हामी चाहिँ फाइनल्ली नाग्दा उतापट्टि चाहिँ पुरा ढुङ्गा छापेर त्यहाँबाट जानै पाएन। अब यो रोडबाट जानुपर्ने हुन्छ म। यहाँ ठ्याक्क त्यहाँको उताको उकालो माथि नै उक्लिन्छ, उक्लिन त त्यहाँ पुरा ढुङ्गा छापेर आयो, खतरा देख्छ होला पछि त्यहाँ त। यता पुरा ढुङ्गा छापेर छ यता। त्यो पारीको बाटोबाट जानु जहिले जान्छु म। अब आज चाहिँ यो बाटोबाट जाँदैछु म, के हुन्छ अब। सुनसान छ हौ नाग्दा त अहिले, के भयो यस्तो। पहिला हामी ऊ पारीतिर लौरो माछा मार्थ्यो, कति आइन्थ्यो नाग्दा पहिला यहाँ। ल गाइज अब चाहिँ हामी सिधै हेरौँ, त्यो सुनसान छ नाग्दा। अब म सिधै अब त दाइकोमै भेटौँला। आकाश पनि खुल्ला छ, यताबाट लाग्छु म। बाइक पनि छोप्यो, फेरि यो छोपेन नि फेरि बिग्रिन्छ यो बाइक, छोप्नुपर्ने हुन्छ हामीले। ल फाइनल दाइ घर पनि आइपुग्यो हामी। छिरौँ भित्र। यसो छैन, यहाँ नै घर बनिसकेको छ। आमामा अस्ति न खासै केही थिएन, कत्रो कुकुर हो यो, भोटे गाई हो के हो।
ए नमस्ते, ल हुन्छ हुन्छ, आराम आराम,
नमस्ते। आरामै हुनुहुन्छ? म यसो भिडियो बनाउँदै बाटो बाटोमा आएको।
हुन्छ हुन्छ, जाउँ जाउँ जाउँ।
हजुर हुन्छ। घर पनि कतिवटा बनिसकेको छ यहाँ त। अब त यहाँ त धेरै बिजी हुने भइसक्यो यो ठाउँ।
टोक्छ भनेको अनि खालि यहाँ आउँछ, खानु दिँदैन कि क्या हो कुनि, आजकल यहाँ आइबस्छ।
कता गएर बसेको छ भने होइन?
होइन होइन होइन, एकदम यो एकदम
बहिनी त राम्रै पुग्नु भयो नि है।
हजुर फुपूकोमै बसेको हामीले।
फुपू काका टन्नै हुनुहुँदो रहेछ नि त नि होइन उहाँ त?
हजुर
रिलेटिभ थुप्रै छ उहाँ।
जेठी फुपू अरे, काका अरे, फुपू अरे,
काका
त्यो त जहाँ पनि मजाले उहाँहरू त है फ्यामिलीहरू।
वरिपरि पढिने कि है।
उता घरमा पनि त्यस्तै भनेको छु मैले।
त्यही त।
तल फेरि
झर्नु सजिलो छिटो हुँदो रहेछ चढ्नुभन्दा।
झर्दा त अनि जसो गरेर पनि ओह्रालै झर्ने हो, अनि
लगाइदिन्छु ल।
यहाँ थोरै मात्रै
के गर्छन् नि कोही नि अब।
बाबा यति हुन्छ, ठिक्क हुन्छ, बराबर।
राति बिहानै हिँड्छ नि तिनीहरू पनि नसुती नसुती रातभरि हुन्छ नि त्यो बोक्नेहरू पनि।
उनीहरूले बोक्यो भने नि दिनमा एक खेप त गर्ने होला, 200 भ्याउँछ होला।
दुई बाटो हेरी हुन्छ, कोही आधी बाटो फरक पऱ्यो भने अर्कै हुन्छ, अब कोही फेदैदेखि बोक्नु पऱ्यो भने एक ठिप मात्रै हो नि।
त्यो बनाउँदै आएको कुकुर देख्ने तर्सेर भिडियो अफ हान्थेँ मैले त।
यता बस्नु।
हुन्छ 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 हुन्छ। यो अचार चाहिँ दामी रहेछ तर लोकल ड्राइभर।
हुन्छ लिनु।
यहाँ चाहिँ म अचार तपाईँहरूले लिनु न।
हुन्छ, म अहिले लिन्छु।
ल दाइ हामी अब मम्मी।
हुन्छ ल, लिँदै गरौँ, ड्याडी आउँदै गर्नुहुन्छ, लिँदै
अकबरैमा हालिदिनु
हजुर ए हुन्छ हुन्छ मम्मी।
गर्नु।
ल गाइज हामी त लियौँ अब।
भाइ, अकबरै हाल्ने, अकबरैमा
अकबर चाहिँ त डेन्जर होला दाइ।
यो घरकै हो।
सानो
अनि
सानो के भन्नु दाइ,
राष्ट्रिय खाना त होइन होला यो त,
भात त राष्ट्रिय खानै होला हाम्रो त।
होला होला।
होला होला न ढेँडो हो कि दाइ। मैले ए बाबा लाग्यो।
होइन, त्यो त अघि त कतिखेर यो काकाश्री हो क्या हो, यहाँ पुरा हिलो हिलो पार्ने। मेरो बाइकमा हिलो हिलो बनाइदिनु, यस्तो हिलै
यो स्कुटी पनि कस्तो ठुलो छ, मैले पनि चलाएँ यो, एकदम मजा आउने चलाउन त। ओहो पानी ल्याउँछ अब उताबाट।
पानी पो ल्याउन आँटेको रहेछ त है।
ल दाइ म त लागेँ तपाईँलाई एकचोटि म कुनै बेला आउँदा तपाईँ फ्री भयो होला।
ए हुन्छ भाइ,
अब तपाईँको पनि त प्रेस चल्दो रहेछ,
म होइन आउनु त आइरहेको हुन्छ हप्ता हप्तामा, मिलाएर भेटौँ न।
यसो मिलाएर भेटौँला नि त।
सङ्गमहरूलाई पनि एकचोटि भेट्नु मन लागिरहेछ।
ल दाइ टाटा है दाइ।
हुन्छ ल ल, बाई बाई बाई।
हुन्छ ल दाइ है त। म नि लागेँ, यसले हेरिरहेछ मलाई, टोक्न बेर छैन। आउँदा सातो उडाइदिएर एकछिन, पुरै पानी आउनु थाल्छ त्यहाँबाट। गाइज अब चाहिँ म जान्छु फार्मतिर, केटाको कस्तो छ फार्म हेर। यहाँ पनि नेचर त राम्रै नै छ, तर टेन्सन भनेको मेरो बाइक अब फेरि त्यसले धोका दिइसक्यो मलाई। पुग्छ पुग्दैन, पुगेन भने बाटोमै छोडेर हिँडिदिन्छु म त। तनाव मात्रै दिन्छ यार। धारा चाहिँ यता हो, डेन्जर आउँछ यहाँ पानी त। केटाको फार्म चाहिँ उयो हो, फार्म त बनायो केटाले, तर बर्खा महिना चाहिँ त्यहाँबाट चाहिँ पहिरो झर्छ कि जस्तो लाग्छ मलाई। यताबाट हेर्न ऊ त्यहाँ त देख्नु है, म त देखाउँछु। बर्खा महिना बिजोग होला जस्तो उताबाट। त्यस्तो रुख छैन त्यो ठाउँमा, हेर्नु है यो ठाउँ, यो भिर छ नि, यो भिरबाट त्यहाँबाट बाटो निकाल्न आयो केटाहरूले। फार्म चाहिँ यही हो। अब हामी फार्म छिर्दैछौँ। हाँसहरू त देखेँ मैले, यहाँ देखेको मेरो हाँस पुग्छस् यत्रो ठुलो छ, हेरिरहेको छ टिभी। है ऊ हाम्रो केटा। अनि टिभी चाहिँ कत्रो पाराले हेऱ्यो त? जर्मन सेफर्ड, आऊ आऊ टिकाराम, यो कालीराम खै त फुच्ची के भाग्यो? के छ हाम्रो हालखबर? Welcome to my channel bro. खै नमस्ते भनिदिउँ न यहाँ।
हेलो हाई सबैलाई नमस्ते।
हाम्रो प्रणिल इन the house.
लगाइ चाहिँ हाम्रो केटाको फार्म एकदम राम्रो बनाउँदैछ अहिले, पहिलाभन्दा नि।
चल्ला चल्ला।
खै चल्ला? ए यो हाम्रो कुन चल्ला? ओहो यो उयो होइन, कुन नाम हो त्यसको? त्यो पुरा पाउजु जस्तो त फ्यान्टम हो।
फ्यान्टम फ्यान्टम फ्यान्टम
लगाइ चाहिँ यो चाहिँ हाम्रो फ्यान्टम है, पुरा खुट्टामा झुरी हुँदो रहेछ।
फ्यान्टम यो थैथरी रिमिक्स छ त्यो अर्कै हो, त्यो अर्कै हो फेरि।
उयो चाहिँ के हो त्यो टाटो?
त्यो त्यसको यसको पुच्छर यस्तो यस्तो घुमेर अर्को
ए त्यो पुरै राउन्ड।
पुरा राउन्डै घुम्छ।
मलाई त याद छ। त्यो त गिराज हो नि यिनीहरू
त्यो गिरिराज होइन, त्यो पनि लोकलै हो यो। त्यो गिरिराज त भाले मात्रै गिरिराज, कालो हेर त्यो कालो तिनवटा त्यो पोथी चाहिँ एउटा लोकल यो कडकनाथ।
लोकलहरू। त्यही त कालोहरू त लोकल हो। साथीले चाहिँ जरा हालेछ। ल अब चाहिँ जानु। यो हाम्रो ओथारो बसिरहेको छ यो। ओ तर चलाउनु हुन्न। लगाइ चाहिँ फार्म। अब हामी हाँस हेरौँ। हाँस चरिरहेको थिएँ मैले, माथिबाट देखिरहेको थिएँ, कत्रो ठुलो पारेर हेरे हौ त्यो। म त मान्छे पो बोलिरह होला भन्ने ठानेर क्या। हो ल हाँस, ल केटाहरू हाँस हेरौँ यहाँ। अब कुन कुन हाँस छ यसमा? ब्रोइलर होइन उयो सेतो ब्रोइलर हाँस।
सेतो बोइलर हाँस, कालो लोकल हाँस, अनि त्यो चाहिँ राजा हाँस स्वान।
अँ उयो चाहिँ राजा हाँस।
अर्को ओथारो दिने हाँस त बच्चा चल्ला सानो
ऊ त्यहाँ राखेको पोखरी पनि म को?
ए कस्तो त्यहाँ पुग्यो
ए पोखरी त्यहाँ पुगेछ। को एक्लै हो? जन्मिँदा एक उयो फुच्ची। ओ फुच्ची, के छ हालखबर तेरो? हाँ यसको लागि आऊ फुच्ची, ए फुच्ची, ए फुच्ची, हेलो भन फुच्चीलाई। यो चाहिँ के हो यसको नाम चाहिँ?
यसको नाम पनि फुच्ची, त्यही भएर दुइटा सँगै राखिदियो, दुइटै फुच्ची
फुच्ची हो त्यो पनि। ल राम्रो छ नि फार्म, बिस्तारै डेभलप हुँदैछ हाम्रो केटाको फार्म।
पोथी पोथी दुइटै पोथी दुइटै पोथी। फेरि भाले पोथी राखिदियो भने फेरि बिग्रेर भनेर।
त्यो पनि हो।
खेला पनि खेला
यो चाहिँ ठिक रहेछ यार।
बनाना बनाना देखाउनु नि बनाना।
कति देखाउनु मेरै फार्ममा छ बनाना। यहाँ हाम्रो भ्युवर्सहरूलाई
हाम्रो फेरि हाम्रो यहाँको फर्स्ट बनाना हो नि त हाम्रो।
खै त बनानै छैन त अनि।
पसाएको छैन,
बल्ल कोसा पलाइरहेछ।
पसाएको भन्छ, कोसा पलाएको भन्दैन, पसाएको भन्छ।
के अरे पोसाक? पोसाको। ल हेर्दै गाइस उसको अब यहाँ कहिले कहिले कतिमा हुन्छ र यो? अब
यो दसैँलाई रेडी हुन्छ मेरो विचारमा।
दसैँलाई रेडी हो। अब यस्तो छ, दामी छ चिल पारेर। बेलुका झन् यहाँबाट त्यहाँ भ्यू चाहिँ झन् दामी देख्छ क्या।
गर्मी पऱ्यो भने नेपालको झन्डा भयो।
नेपालको झन्डा अहिले नेपाल झन्डा बत्ती बल्छै बल्दैन त्यहाँ? बल्दैन? बजेट सक्यो कि नेपाल झन्डाको? ए हाँस, ए हाँसको बच्चाहरू। यो चाहिँ कुन हाँस यिनीहरू सानो सानो?
उड्ने हाँस यो, यो ओथारो बस्छ, ओथारो मार्छ,
ए उड्ने। ए
चल्ला काट्ने हाँस है यो चाहिँ।
ए ल गाइस, कुखुरा भन्दा नि हाँसै बढी देखेँ मैले यहाँ त। आमामा कोरियन मुभी हेरेर आएको किन गर्छ त।
दुध सुँगेर हो क्या,
ल गाइस हेरौँ, हाम्रो यहाँ बिरालो पनि छ।
म्याउ म्याउ यसको नाम।
हेलो गर, हेलो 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 गर ल। सानो बाघ
त्यो जुत्ता पनि तान्छ त्यसले अहिले खेल्छ त्यहाँ, खेल्छ त्यो जुत्तासँग खेल्छ त्यो जाएर एकछिन खेल्दैछ।
आइजे। इ
त्यो खाइरहेको बेला समाउनु पर्छ, गाडी समाउँछ गर्छ, जिस्काइदिन्छु म।
ल
अब जिस्किनु पऱ्यो, अब जिस्किनु पऱ्यो है भने होइन मैले, अब जिस्किनु पऱ्यो।
बिचरा केटोले चल्ला समात्नु सक्यो त्यहाँ। छिर्ला हो भित्र नै।
म पनि हिँड्छु, त्यस्तो ठाउँ हिँड्छु म पनि हेर नि।
त्यो लास्ट सानो रहेछ यिनीहरू है, त्यो लोकलको भएर। ल गाइस हेर्नु, माउले चल्लालाई लान्छ यस्तरी, सँगसँगै हिँड्छ आमा सँगसँगै।
खोज्दै हेर, खोज्दा हेर, माउले खोज्दै हेर्छ।
हाम्रो यहाँ फार्मको ओनर चाहिँ यहाँ छ, चल्ला समात्दै। अप्रोच गर्नुहोस्। ल त गाइस आजलाई यति नै। अब म चाहिँ घरतिर लागेँ।
बाइक चल्यो भने ठिक हो, है भुरभुर गरिसकेको छ। त्यही हो गाइज, आजको लागि चाहिँ यति नै भिडियो। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा। हस् त गाइस, जय नेपाल। हस् त गाइस, जय नेपाल।